नमस्कार। 75% दुर्गाको थियो र त्यस कारण 25% सबै थिए। र त्यस कारण म त्यसरी भन्दिनँ कि राप्रपा केही पनि थिएन, उनीहरूको पनि थियो, सबैको थियो र नि यति भयो है। त्यो तल्लो स्तरको कुरा किन गर्ने? जस्तो अहिले राप्रपाका साथीहरूले भनिरहनु भएको छ हाम्रै आयोजना थियो, धन्य कुराहरू थियो भनेपछि मैले भन्ने गरिरहेको छु, म अमेरिका र यसपालि आउँदा 747 मैले ल्याएँ, न त म कसरी आइपुग्थेँ यहाँ है। तर के त साँचो बोल्नुपर्छ, 25% सबैको थियो है र राप्रपा जम्मै थिए होइन। 75% 80% के थियो भने दुर्गा प्रसाईको आह्वानमा आएको हो। र त्यसमा चाहिँ भन्न किन हिचकिचाउनु र के भएको छ र भने नि बाँकी पनि छैन। एउटै कुरा के त अप्रिय घटना घट्न दिएनौँ हामीले, त्यो चाहिँ के त स्वागतयोग्य कुरा हो। त्यो अबको परिप्रेक्ष्यमा त्यो सबक हो। अब त सुरक्षा निकायले पनि विचार गर्नु पऱ्यो नि। चाबेलमा चाहिँ अघिल्लो हुल मार्गदर्शन पुगिसकेको छ भनेपछि मान्छेको आकलन कति जति गर्दै पनि हुन्छ हेर्नु। त्यस कारणले यसले चाहिँ के हो त भने यिनीहरूसँग जनता अब के त यिनीहरूसँग छैन र जनता सडकमा आयो र चाहिँ यिनीहरूबाट के त भनेदेखि चाहिँ अब आशा मरेछ बुझ्नु भएन, अब सुरु भयो नि। त्यस कारण मिति यही दिन किन भन्नु, त्यस्ता चिजहरूको मिति हुँदैन। कतिखेर के हुन्छ मैले त बारम्बार तपाईँहरूलाई भन्ने गरिरहेको छु, नेपालमा यस्तो बेला आइसक्यो कि अघिल्लो दिन एउटा व्यवस्था सुतेर भोलिपल्ट अर्कै व्यवस्था के त भनेपछि अर्थभन्दा नि विश्व के त भनेदेखि चाहिँ नि सञ्चार क्षेत्रहरूले के कभरेज गरिदियो। सबभन्दा ठुलो कुरा नि सिएनएनदेखि लिएर Voice of America, Al Jazeera, BBC, इन्डियाको त कुरै भएन है।
हजुर हजुर।
र त्यो चाहिँ के त भने उनीहरू पनि तिन छाक परेको छ। किन तिन छाक परेको छ भनेदेखि चाहिँ ओहो गणतन्त्र भने बेस्टको हो नि त, शासन व्यवस्थाको सबैभन्दा ठुलो के हो त गणतन्त्र हो।
अँ अँ
गणतन्त्रमा पनि अझ पनि राजा माग्ने भनेपछि त के भएछ भन्ने कुराले सोचे। र त्यस कारणले के त भने जाने छ उनीहरू, किन स्क्यान्डिनेभियन कन्ट्रीमा त अहिले पनि 40 ठाउँमा राजा छ त, राजा छ।
अँ अँ।
बिहान कहाँनिर सुनिरहेको थियो ओलीजी भन्ने हुन्थ्यो, मूर्खहरू पछि लागेका हुन्, बुद्धिमान जति उहाँसँग रहेछ नि मूर्ख जति जम्मै के त राजा पछि लागेको छन्, न बुद्धिमान पछि लाग्यो। त्यस कारणले अब को छ भने राजनीतिमा तुच्छ बोली बोलेर सोच्न पर्यो अब नि के हो त भनेर। यदि राजनेता हो भने अभूतपूर्व भएन त्यो भने नि तपाईँ न भूतो न भविष्य 63 सालमा पनि ती कसरी आएको थियो भन्ने कुरा अघि यो त स्वतःस्फूर्त थियो भने, स्वतःस्फूर्त थियो। मैले भने 5-10 हजार मान्छे उ गर्नु भने केही गर्यो भन्नुहुन्थ्यो, लाखामा मान्छे उत्रिन्छ भनेपछि त त्यो पनि फेरि के त बाटोमा बसी होइन सुई जुलुसमा गइरहेछ है कि, जुलुसमा गइरहेछ।
हजुर हजुर। हजुर हजुर।
त्यहाँ पनि के त भन्दा निर्मल निवास अगाडि नारा आएर बसिरहेछ, भित्र कर्मचारी निस्किन नपाएर के त ढोकामा भनेपछि के त भनेदेखि चाहिँ जनताले बुझ्दो रहेछ नि त कुरा। अब के त भने यिनीहरूको हातबाट हाम्रो कल्याण हुँदैन, यो देशको कल्याण हुँदैन। अझै यिनीहरू अझै फुइँके त हानिरहेछ फेरि हुँदैन। के कुरा के छ भने यिनीहरूले राम्रो काम त एउटा पनि गरेन, जनता र नेपाल देशको लागि केही पनि गरेन, आफू र आफ्नो परिवार सन्तति र आफ्ना 2-4 जना 8 परिवारलाई भनेर केही पनि गरेन। गरेपछि अनि जनता फ्रस्ट्रेट भयो। जब जनता फ्रस्ट्रेट भइसक्यो यसरी आयो हेर्नुहोस् जाने आउने सिलसिलामा त अब त के त कुनै पनि बेला एउटा आह्वान गरिदियो भने आउने रहेछ भन्ने कुरा हामीलाई पनि विश्वास भयो है।
जुन माहौल देखियो फागुन 25 गते।
हामी के चाहन्छौँ भने जसरी राजा ज्ञानेन्द्रले विथ जेन्टलम्यान वेबाट चाहिँ त्यत्रो 250 वर्षको विरासत बोकेको राज संस्था जसरी चाहिँ नाचो भनेर उहाँ हिँड्नुभयो नि, उहाँले पनि त्यही जनताको भिड देखेर हो। अनि यिनीहरूलाई चाहिँ के परेछ भनेदेखि चाहिँ नि जनताले फ्याँक्यो, जनताले फ्याँक्यो त जनताले ल्यायो नि त। अब यिनीहरूले छोड्नु परेन, राजा ज्ञानीले सुरुको छोड्ने, यिनीहरू चाहिँ चुप लाएर बसिरह्यो नि, तर यिनीहरूले छोड्दैन। किन छोड्दैन भने यिनीहरूले राम्रो काम त एउटा पनि गरेन, जम्मै अपराधमा मिसिया छ। यिनलाई एउटै डर के छ त भनेदेखि चाहिँ बाहिरबाट राजा आइदियो भने हामी जेल जान्छौँ। वामदेव त भनिहाले है कि, वामदेवले साँच्चै यिनीहरू मेन डर चाहिँ के त भने जेल जाइन्छ।
हजुर हजुर।
अब यो खाता पिता भए, 2-3 करोड घडी बाँध्ने भए, लाख रुपियाँ जुत्ता लाउने भए, दसौँ करोडको गाडी चढ्ने भए, बिजुली पानी पनि सिङ्गल माल्ट खाने भए, दुनियाँ भइसकेपछि अब त्यो दाना पानी हर्छ भन्ने के भन्दाखेरि पनि जेल जाइन्छ है।
अँ अँ
त्यो भन्ने मेन डर हो। तर के त भने यो नेपालले अब के गर्यो त कोल्टे चाहिँ फेर्यो, फेर्छन्।
अँ।
हामी छौँ। फेरि माओवादीका साथीहरूले फोन गरिरहेछन्, एमालेका साथीहरूले फोन गरिरहेछ, काङ्ग्रेसको त कुरै छाडिदिउँ तपाईँले भने नि।
ए।
काङ्ग्रेसमा त जमिनमा ततरमा सबै छ नि धेरै जस्तो। ओलीको चम्चागिरी गरेर उपस्थित चम्चाहरूले त भन्नै पर्छ नि, चम्चाले नभनिदिए त ओली बिग्रिँदै बिग्रिँदैन। एकदम खास चम्चाहरू छन् अब किन तपाईँले भनाउनु भयो। त्यस कारण यिनीहरू चाहिँ के त भने चम्चाहरूले बिगारिदिने भयो नि। खास मान्छे हो भने त ओलीजीलाई भन्नु पऱ्यो नि त, अब के त अब त बर्बाद भयो।
नभनेपछि उनीहरूले अनि कोही पञ्चायततिरका मान्छेहरू हुन्, यसो हुन्, पञ्चायतबाट रुष्ट भएका मान्छेहरू हुन्, जब दशा लाग्छ नि अनि त्यसले थाहा पाउँदैन कि के भइसक्यो भनेर नि, आत्तियो भने त फेरि भायो भने के गर्ने। त्यस कारण जब मान्छेहरू दशा लाग्छ नि अनि त्यस्तै यस्तै बोली आउँछ, बुझ्नु भएन कि। त यिनले त बोल्ने बाटै छैन भने, यसो गरी भने नै छैन। त्यस कारण तपाईँ कस्तो पार्टी रहेर भने पार्टी नै रहेन नि, अब त पार्टी भयो मरण पार्टी।
हजुर हजुर।
पार्टीभित्र काङ्ग्रेसभित्र पनि को छ त? दाजु भाउजूको नजिक पर्ने नै मालामाल भएको छ। मानवीय नेचर हो भन्नु भयो भने कि छिमेकीले धन कमाएर औलो अलि भए पनि छिमेकी रिसाउँछ त्यसै। भनेपछि एउटै पार्टीमा एउटै हिसाब किताबले काम गरिराखेका मान्छे कोही चाहिँ गएर 5 स्टारमा बिजुली पानी खान्छ, कोही चाहिँ कोही कोदार हिँड्न खान पाउँदैन भने त्यो चुप चुप लाएर बसेको छ त्यो। त्यहाँ पनि दाजुभाइजूको जसले चाकरी गर्यो त्यो के त के मालामाल भएको छ। यता पनि ओलीबाको जो नजिक छ त्यसले मालामाल भएको छ। अब कतिसम्म हो र त्यहाँ भन्नुहोस् त, दान लिनु हुँदैन भन्दाखेरि पार्टीबाट निकालिदिने, दान लिनु राम्रो भएन भन्दाखेरि दुईजना लेडिजहरू, त्यो एकजना त चाहिने विद्या भण्डारी भन्दा सिनियर मान्छे अरे भन्नु भएन कि। त्यसको यतापट्टि पनि हाम्रो प्रचण्डजी महाराजको पनि त्यही हो, दाई भाइ जम्मै घरपट्टिसम्म उहाँले गर्नुभयो, अरूलाई छैन। र त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने ती बाहिर मान्छे रुष्ट छन् नि है, नत्र त्यो के चाहिँ खास हो र त्यहाँ उनीहरूकै मान्छे आएछन् नि त्यहाँ, कस्तो कुरा गर्नु त, पार्टीका मान्छे नआए।
हजुर हजुर। यो अहिलेको माहौल।
यिनीहरूले त भन्थे नि यति लाख हाम्रो उति लाख भन्दा जम्मै 3 करोड यिनीहरूको थियो, देखियो नि त। अब चाहिँ कति रहेछ यिनीहरूले त बडा, यो त सबक हो हेर्नुहोस्। यदि यिनीहरूले सुझबुझ राजनीति सुझबुझ हो भने त यिनीहरूले तुरुन्तै अब के गर्नु पर्यो त, गोलमेज सम्मेलन राजा सम्बन्ध राखेर कसरी जाने अथवा संसदबाट पास गराएर भनेपछि अनि भनेका छन् के त यो त भूत भइसक्यो। मैले भने ल र गाड्नु त गाडेछन्, हेर्नुहोस् गाडेछन्, तर के त भने सप्ताह गर्न बिर्सेछन्, भूत पलायो हेर्नुहोस्।
ए सप्ताह।
हाम्रो हिन्दू म्याथोलोजीमा त सप्ताह गर्दैछ माथि जान्छ भन्छ, त्यो बिचमा घुमेर आइदिएछ, सप्ताह गर्न बिर्सेछ हेर्नु भन्नु होइन।
हजुर हजुर।
त्यस कारणले सप्ताह गर्नुपर्ने थियो। त्यस कारणले भनेको छ नलीखुट्टा हाट, यहाँ उसमा नलीखुट्टा हाट भनेको छ। अनि ऊ चाहिँ हाम्रो ओलीजी चाहिँ को नि त्यो, यो त यहाँको त नलीखुट्टा राजा त, अनि त्यो लेनिन चाहिँ कसको हाट बोकेर हिँड्नु भएको छ उहाँले? जो मान्छेले एउटा चाहिँ देशको, जस्तो हामी त विश्वेश्वर बाबु भन्छौँ नि, उनीहरू लेनिन र मार्क्स भन्छन्, त्यस्ता मान्छेहरूले फुर्ती गर्छन् भनेपछि अब के भन्नुहुन्छ? यो चाहिँ नि यसलाई के भन्छ भने माकाफुई भन्छ, भन्नु हो त। नेवारीमा माकाफुई भने बाँदरले फुर्ती देखाउँछ, ए आइज भनेर अनि तर्साउँछ भने। त्यस कारणले यो माकाफुई गरेर जुन प्रकार यिनीहरूले मुख छाडेका छन्, जुन प्रकार स्ट्याटसहरू लेखेका छन्, हिजो जुन प्रकारले त्यो सरकारको प्रवक्ताले तल ओर्लेर जुन वचनहरू बोल्यो, प्रधानमन्त्रीको चाहिँ प्रमुख सल्लाहकार भने जुन स्ट्याटस लेख्यो, एउटा पूर्वतिरको के त भनेदेखि चाहिँ पर्यटन मन्त्री भइसक्यो एकजना बोल्दै थियो कि हामीले 250 राजालाई दिए, त्यसका बाउले दिएछ राजालाई। अब त्यही प्रेरणा छ। त्यस कारण राजालाई यिनले मनपरी बोल्नु भने त आफ्नो बाउलाई के त गाली गर्नुभयो हेर्नु। जुन प्रेरणाशाली नजोडिदिए यो देश भए यिनीहरू कहिले प्रधानमन्त्री हुने भने, कहिले प्रधानमन्त्री हुन्थ्यो? बाउरोमा जेल हाल्दैछ। त्यस कारण भगवान् मैले यिनले मुख छाड्दै जाँदाखेरि त्यस कारण यिनीहरूलाई भौतिक कारवाही नहोस्। ऊ एउटा हाम्रो गाउँमा थियो कि उसले के के मद्दत गरेर के त उसलाई बेलायत पठाइदिएछ हेर्नुहोस्। अनि पठाइसकेपछि मैले तँलाई बेलायत पठाएँ भने मैले पढाएको थिइनँ, पठाएँ ल त्यो पल्लो गाउँको स्याङतानको छोरालाई पठाएको भनेछ कि भने जस्तै। अनि त्यो नजोडिदिए भए, राज्य नजोडिदिए भए त्यतिसम्म भन्न नजाने नासमझहरूलाई के कुरा गर्ने भन्नुहोस् त? राज्य न हो जोडिदिया हो। भ्रष्टाचार त भने अब घुस लिने र घुस दिने देशका दुई शत्रु हुन्। अब के त भने अहिले त घुस लिने र दिने दुई देशका सपुत हुन् भन्नेमा आइसकेपछि र त्यस कारण यिनीहरूले के त बाघा छाला स्याला दाइ। तर आज के त भने म जस्तो एउटा मान्छे गणतन्त्रले दिएन, अब के गर्नु पर्यो त भने यसो गर्नु पर्यो भन्नु मैले पर्यो भनेपछि मैले त केही त बुझेको छु, दुई चार अक्षर पढेको पनि छु, अलिअलि किताबहरू पढ्छु पनि, इन्टरनेसनल उहरूको नलेज पनि छ।
हजुर हजुर।
तर आएर के त भने अब देश बर्बाद हो। देश बर्बाद चाहिँ मलाई ठुलो राजावादी बनाएको छ। मैले के भन्ने गरिरहेको छु भने म राजावादी होइन राष्ट्रवादी हुँ। त्यस कारण मिनिमाइज गर्नुपर्छ। जब तानाशाह हुन्छ नि, तानाशाहहरूले त्यही मिनिमाइज गर्छ। हेर्नुहोस्, जुलुस निकाल्यौँ भने के हुन्छ हेर्नु त, जुलुस निकाले के हुन्छ? डिजास्टर हुन्छ। निकाल्नु न जुलुस। संसारमा तपाईँले काहीँ पनि के त भने सत्तामा भइराखेका मान्छेहरूले जाने बेला कोही जुलुस निस्किया थाहा छ? सद्दाम हुसेनले के भन्थ्यो? 20 लाख त मेरो वफादार सैनिक छन् भन्थ्यो।
हजुर हजुर।
एउटा बन्दुक उठायो? उठाएन नि।
त्यस कारण यिनीहरूलाई त्यो सबैले भन्छ त्यही नै, तर पछि गएर के हुन्छ भने कोही पनि नदेख्दा अनि जिल्ला पर्छ कि कोही पनि रहन्छ मेरो त।
अह
उयो मरिचमान सिंहले भन्नुहुन्थ्यो भन्थे, अनि उनी चाहिँ के त भने एक्लै एक्लै बसिराख्या भिडमा। अनि सोद्धाखेरि किन मरिचमानजी यसरी त एक्लै त्यत्रो भिडमा बस्नुहुन्थ्यो भनेपछि हाँसेर भन्नुहुन्थ्यो कि उहाँले के भन्नुहुन्थ्यो भने त्यो भिड त बालुवाटारमा सँगै जाँदो रहेछ, बालुवाटारबाट निस्किँदा भिड त्यहीँ बस्दो रहेछ, एक्लै बाँकिँदो रहेछ भएर नि।
हजुर हजुर।
त्यस कारण भिडको चाहिँ नि यिनीहरूले भनेका छन् हामीसँग भिड छ, हामी निकालेर देखाइदिन्छौँ, देखाउने।
अह अह
अब देखाउँदाखेरि चाहिँ अर्काले हेरेन भने आफै हेर्ने होला, चाहिँ स्वर्गमा बसे उनले एकदमै राम्रो गरे, ए अहिले राम्रै राम्रो ओलीजीले भाषण गर्दै हुनुहुन्छ। यतिवटा भइसक्यो उद्योगको, यतिवटा 2035सम्म भारतीय मान्छे जम्मै यहीँ राख्ने, उद्योग धन्दा त बेचेर खाइसक्नुभयो होइन कि घरमा भाँडा बाँधेर राख्ने हो कि मान्छे? ए रोजगारीमूलक देश बनाउँछु मुखले भनेर हुँदैन नि, तपाईँ कामले देखाउनु पऱ्यो नि। नेताहरूले उहाँले भन्नु भएन घर घरमा ग्यासको पाइप, पोखरामा चाहिँ अब टिकट काट्न थाल्यो हुन्छ, रेल सुई कहाँ जाने त कहाँ कहाँ लुम्बिनी होइन, हुँदै पोखरा हुँदै लुम्बिनी जाने, अब टिकट काट्न थाल्नुहोस्। पानी नै नभए जहाज समुद्री नभए जहाजको अफिस खोलिसक्नु भएको छ उहाँले। अनि उहाँहरूको काम के त भने एक वर्षमा नसिद्धिने उद्घाटन गरिदिइहाल्नुहुन्छ। अस्ति चाहिँ नि त्यो सिद्ध बाबा सुरु उहाँले उद्घाटन गरिसक्नुभयो, तर त्यो सिद्धिनलाई एक वर्ष लाग्छ अरे त्यो गाडी सोही सोही हिँड्नलाई। त्यसको उहाँहरू शिलान्यास र उद्घाटन गर्न चाहिँ च्याम्पियन हुनुहुन्छ, काम गर्नु पर्दैन।
हजुर हजुर।
त्यसै
भनेको अहिले यो देखिएको अफवाह होइन यो।
अफवाह हो, अफवाह भए त होइन, अफवाह भए त्यो मान्छे ओर्लिन्छ भने ओर्लिन्छ। अब त्यहाँ बाटा हिँड्ने मान्छे पछि भने नि त त्यो सडकमा उभिने मान्छेहरू एकजनाले भने नि कस्तो रिसाएर चाहिँ मान्छे त त्यो नारा जुन लाग्यो नि त्यो दिन कि हामीले लाउनु लाग्ने नारा हो, हो ओली चोर देश छोड, ओली चोर देश छोड, आतङ्ककारी बाबुराम देश छोड, प्रचण्ड चोर देश छोड, गणतन्त्र मुर्दाबाद, राजतन्त्र हाई हाई, गणतन्त्र बाई बाई भनेर हिँड्छ मान्छे। त्यहाँ गुरु पुरोहितदेखि लिएर को थिएन, शङ्ख बजाउनेदेखि लिएर बाँसुरी बजाउनेसम्म, झ्याम्टा बजाउनेदेखि लिएर धिमे बाजासम्म त्यसै आएको थियो। त्यसै स्वत फुर्त कोही शङ्ख बजाइराखेको छ त तपाईँहरूको त आँखाले देख्नुभयो नि भाइ।
देखियो, सबै कुरो देखियो।
अहिले त अहिलेको परिप्रेक्ष्यमा त भिजन मिडियाले गर्दाखेरि त केही पनि लुकेको छैन।
तपाईँ एउटा वरिष्ठ।
हेर्नु, यस्तो भिजन मिडिया देखिया कुरा छ त्यति फटाइ बोल्छन् भने 2-4 हजार मान्छे भन्छन् भने त्यो पढिया भए पो हुन्छ, मान्छे मारेर हिँड्ने दुनियाँ गएर होइन।
हजुर हजुर।
कसको पक्षमा त्यो तपाईँले के त्यो कसको पक्षमा आयो भने त्यो कि मेरो पछि हामी केटाकेटीमा मेरो एकजना भानिज अहिले हिज नो मोर है, फाउ पूर्णिमा बेला थियो कि मेरो मुखमा चाहिँ नि पहेँलो दल्दैछ, उसको मुखमा कालो दल्दैछ कि फाउ पूर्णिमा बेला। अनि दुईजना मरिमेटेर हानी, उसले उसलाई देखेर हानी, उसले उसलाई देखेर हानी, घर गएर हेर्छु त दुइटै बर्बाद रहेछ भने यिनीहरूको त्यही हो कुरा। पहिलो पटक यिनीहरूले गाडिया भूत हिँड्यो नि त सडकमा, राजाले जुलुस लिएर हिँड्यो होइन नि अस्ति। राजालाई साँच्चै राज्य चाहियो भने जो सडकमा आउनु पऱ्यो भन्थे नि त, सडकमा त आयो।
हजुर हजुर।
र राजाले के गर्यो त बारम्बार भनिदियो, राजाहरूले उल्का गरिदियो, फेरि नारसाले जोडिदियो। उद्योग पनि अब तपाईँको नारायण बिजुक्छेले भने नि विभिन्न देशलाई एकै ठाउँमा ल्यायो नि त, कोही रसियन, कोही चाइना, कोही अमेरिका, त्यो संसारमा देखिएको छ कुरा नन एलाइनमेन्ट भनेर दुनियाँ गरेर के त भने ल्याइदियो होइन। अब त्यो उद्योग पनि बेचेर खाने, दुनियाँ गर्ने, अनि केही गऱ्यौँ त हामीले भन्दाखेरि चाहिँ नि बुझ्नुभयो नि। त्यस कारण यिनीहरूको त कुरा त के छ भनेदेखि चाहिँ नि पूर्वतिर एकजना चाहिँ नि लिम्बू थरको मान्छे ऊ गोठमा गएको, गोठमा गएछ कि, अनि गोठमा गइसकेपछि पाडाले मोही पार्ने ठेकीमा मुन्टो छिराएछ बुझ्नुभयो त।
हजुर हजुर। ए
यसो हेरेछ भाइ अब के गर्ने त यो भएन नि, के गर्ने त भन्दाखेरि भएन भने पाडो काट्दैछ बुझ्नुभयो त।
ए
पाडो काट्दा ठेकी त टाउको त यसो भयो, अब ठेकी फुटाएछ बुझ्नु भएन कि।
ए
अनि पाडो पनि काट्यो, ठेकी पनि फुटायो, मोही पनि गयो, पाडो पनि मऱ्यो दुनियाँ। अनि बसेर रुन थालेछ भन्नु मैले के गरेँ यस्तै यिनीहरूले के गर्यो त देशमा भन्दा सबै यस्तै जुन त्यो लिम्बूले गर्यो नि यिनीहरूको रुवाई त्यही हो। यिनीहरूले बुझिसकेको छ भने यिनीहरू किन आत्तिराखेको छ भने यिनीहरू राम्रो काम गरिदियो भए राजनीतिमा के छ हाँसी हाँसी जान्छ, हाँसी हाँसी जस्तो राजा ज्ञानेन्द्र हाँसी हाँसी निस्क्यो होइन, त्यस्तो 250 वर्षको विरासत छोडेर निस्क्यो कि भन्नुहोस् त, राज्य छोडेको राज्य छोसिया रिसभन्दा ठुलो रिस केही नै हुँदैन।
हजुर हजुर। हजुर हजुर।
अहिलेसम्म काठमाडौँभित्रका नेवारहरूले इन्द्र जात्रालाई कालो दिवस भनेर मनाउँछ, किनभने त्यो दिन राज्य गएको दिन नि त, पृथ्वीनारायण शाहले लिइदियो हो नि त भने जस्तै। अब यिनीहरूलाई बह के छ त भने यिनीहरू अपराध गरे, अनि यिनीहरूले के देख्यो भने त्यो सान सौगात, त्यो बिजुली पानी, सिङ्गल माल्ट, अनि त्यो 5 स्टारमा ऊ अब के भन्छ त्यो मात्रै नभएर यिनीहरू जेलै जान्छु भन्ने यिनीहरूलाई के छ त अपराध गरेपछि डर हुन्छ धेरै।